कोशी चोकमा छौँ र यहाँनिर चाहिँ पास नभएका सवारी साधनहरूलाई चाहिँ ट्राफिक सरहरूले नियन्त्रणमा लिइराख्नु भएको छ र जसको चाहिँ पास छ उहाँहरू चाहिँ सहजै रूपमा सडकमा हिँडिराख्नु भएको छ।
हामीले र आफ्नै स्वयंले गर्नुपर्ने चिजलाई हामीले बाध्यता गर्नु त राम्रो कुरो त होइन नि। स्वयंले चिजले गर्नुपर्ने चिज हो। तपाईँ हामी सबैले मिलेर गर्ने चिज हो, होइन?
टाइममा फर्किन सक्नुहुन्थ्यो नि, होइन र?
भर्खर 10:30 बजे, 10 बजीसम्म भनेको 10:30 बजे तपाईँको डेलिभरी गर्न आउँदाखेरि ढिला भयो सर, गर्दाखेरि पसलेबाट।
होइन, अब नियम पालना त सबैले गर्नु पर्यो, सबैलाई कोरोना लाग्छ, त्यो त तपाईँहरूले पनि बुझ्नुभयो होला नि।
नियम त सबैले हामी नि बात त्यतिको खुसीले रिल्याक्स पाराले हिँडेर त होइन नि सब, हामीलाई पनि थाहा।
मान्छे पुऱ्याएर आएको हो। मसँग जाने मान्छेको भिसा फोटोकपी अनि त्यो टिकटको फोटोकपी छ, उहाँहरूलाई देखाउन उहाँबाट मान्छे लिएर आउनु पर्थ्यो भने उहाँ अब जो पायो त्यही मान्छे ल्याउनु भएन, एयरपोर्टबाट मान्छे पाइएन।
एउटा जे भए पनि तपाईँ हो कि होइन त प्रमाणित गर्नु पर्यो।
5% हामीलाई फाइन हान्यो त्यो बेला, बिल बुक लिनु गर्ने त्यो 5% हान्यो। अनि यातायातले हामीलाई 32%ले फाइन हान्यो त्यो बेला पनि। हामीले कसरी उ गर्ने, हामीले एउटा कामै नगर्न पाएर त्यसरी फाइन तिरेर चलाइरहेको छौँ, ब्याङ्कको लोन तिरेर चलाइरहेको छौँ। हामीलाई पहिला पनि धेरै गाह्रो।
यहाँहरू सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ हामी सामाकोशी चोकमा छौँ र यहाँनिर चाहिँ पास नभएका सवारी साधनहरूलाई चाहिँ ट्राफिक सरहरूले नियन्त्रणमा लिइराख्नु भएको छ र जसको चाहिँ पास छ उहाँहरू चाहिँ सहजै रूपमा सडकमा हिँडिराख्नु भएको छ र कतिपय ट्याक्सीहरू चाहिँ खाली आएको अवस्थामा चाहिँ उहाँहरूले नियन्त्रणमा लिइराख्नु भएको छ र यदि कागजात केही पनि छैन भने चाहिँ यति बेला उहाँहरू चाहिँ प्रहरीको फन्दामा अथवा ट्राफिकको फन्दामा परिराख्नु भएको हामीले देख्न सक्छौँ र यहाँनिर धेरै गाडी बाइकहरू चाहिँ नियन्त्रणमा लिइराख्नु भएको छ।
पर्दैन सर, मैले गरिदिने हो सचेत। हजुरहरू त हामी सबैले एउटै गर्ने हो सचेत गर्ने। मान्छे भइसकेपछि हामी सबैको लागि हो। नेपाल सरकारले होइन, विश्वभरिको कोरोना महामारी त हामीले र आफ्नै स्वयंले गर्नुपर्ने चिजलाई हामीले बाध्यता गर्नु त राम्रो कुरो त होइन नि। स्वयंले चिजले गर्नुपर्ने चिज हो। तपाईँ हामी सबैले मिलेर गर्ने चिज हो, होइन र? म मेरो कर्तव्य मात्रै हो, आफै सचेत हुनु पर्यो।
आफै सचेत हुनु पर्यो होइन सर?
मेरो कर्तव्य मात्रै, म त हजुरहरूले बाटो देखाइदिने, यसो नगर्नुहोस् भन्ने। तैपनि हजुरहरूले जिद्दी ढिप्पी गरे त म के गर्ने? तपाईँले मैले गाली गरेँ होइन, कुट्न पाइँदैन, नराम्रो मैले वचन गर्दैन। त्यति मेरो कर्तव्य त्यही हो सर। किनभने हजुरहरू सचेत हुनु, किन सबैजना सचेत भएर हामी सबै एक हौँ, राम्रो काम गरौँ।
अनि तपाईँ टाइममा फर्किन सक्नुहुन्थ्यो नि, होइन र?
भर्खर 10:30 बजे, 10 बजीसम्म भनेको 10:30 बजे तपाईँको डेलिभरी गर्न आउँदाखेरि ढिला भयो सर, गर्दाखेरि पसलेबाट।
होइन, अब नियम पालना त सबैले गर्नु पर्यो, सबैलाई कोरोना लाग्छ, त्यो त तपाईँहरूले पनि बुझ्नुभयो होला नि।
नियम त सबैले हामी नि बात त्यतिको खुसीले रिल्याक्स पाराले हिँडेर त होइन नि सब, हामीलाई पनि थाहा छ। 10 बजीसम्म टाइम हुन्छ, पसलेले डेलिभरी मागेको थियो, सामान डेलिभरी गरेर जाँदाखेरि उहाँहरूले समातिनु भयो।
त्यही त, अब उहाँहरूलाई नि त गाह्रो छ नि होइन र? अब 10 बजेपछि
तपाईँहरूलाई म
गाह्रो त सबैलाई छ सर।
नदिनु भन्नुभएको छ। अनि
5 बजे म छोडिदिउँला भन्दैछु त सर, समयअनुसारमा त्यो खानुहोस् न, खाना खानु,
अब खाना खाएको छैन सर हामीले बिहान।
तपाईँ चाहिँ के कारणले पर्नुभयो दाइ?
म एयरपोर्टबाट मान्छे पुऱ्याएर आएको हो। मसँग जाने मान्छेको भिसा फोटोकपी अनि टिकटको फोटोकपी छ, उहाँहरूलाई देखाउन उहाँबाट मान्छे लिएर आउनु पर्थ्यो भने उहाँ अब जो पाए त्यही मान्छे ल्याउनु भएन। एयरपोर्टबाट मान्छे पाइएन, बिरामी पाइएन, अनि त्यसरी पुऱ्याएर फर्केँ म।
यो लकडाउनलाई चाहिँ कसरी हेरिराख्नु भएको छ दाइ? यो लकडाउन गर्नु ठिक हो?
लकडाउन गर्ने एउटा कुरोले ठिक पनि हो, तर हाम्रो सरकारले त्यति सुविधा दिएको छैन। हामी मजदुरलाई गरी खाने गाह्रो छ। जुन पैसा छ, जुनको ब्याङ्क ब्यालेन्स छ त्यसलाई त लकडाउन ठिकै हो। हामी मजदुरलाई गरी खाने मान्छेलाई गाह्रो छ। एक दिन काम नगर्न पायो भने घरमा चुलो जल्दैन, त्यसरी हामीलाई गाह्रो छ। लकडाउन एउटा बिरामी फैलिएछ, यो सबै हामीलाई थाहा छ, तर भोकले मर्नु कि बिरामीले मर्नु हामीलाई दुईवटा।
पहिलो लकडाउनले गर्दा पनि धेरै मारमा परेका छन् है ट्याक्सी चालक तथा बस चालकहरू, अन्य यातायात व्यवसायीहरू चाहिँ।
हजुर, पहिलाको लकडाउनले अझसम्म हामी निस्किन सकेका छैनौँ। ब्याङ्कले हामीलाई लकडाउनको 5%ले हामीलाई फाइन हान्यो, त्यो बेला बिल बुक लिनुपर्ने थियो, 5% हान्यो। अनि यातायातले हामीलाई 32%ले फाइन हान्यो। त्यो बेला पनि हामीले कसरी उ गर्ने? हामीले एउटा कामै नगर्न पाएर त्यसरी फाइन तिरेर चलाइरहेको छौँ, ब्याङ्कको लोन तिरेर चलाइरहेको छौँ। हामीलाई पहिला पनि धेरै गाह्रो भएको हो, अहिले पनि एकदम गाह्रो भइरहेको छ। म एयरपोर्टबाट मान्छे पुऱ्याएर आएको अहिले त
रोगले भन्दा चाहिँ भोकले मर्ने अवस्था रह्यो। अब के भन्नुहुन्छ नेपाल सरकारलाई तपाईँ?
हजुर त्यही रह्यो। नेपाल सरकारलाई के भन्छ भने एउटा कोभिड-19को यो महामारी फैलिएको हो नेपाल सरकारलाई भन्ने पनि हामी एकदम लजिक छौँ, समस्या छ भन्ने। तर उनीहरूले हाम्रो केही प्याकेज छुट्याउनु पऱ्यो क्या, हामी गरिबको लागि मजदुरको लागि केही प्याकेजहरू छुट्याउनु पऱ्यो। तपाईँहरूलाई ल यसरी बसेर खानु, तपाईँहरूको लोनको सुविधा यो गर्छौँ, कोठा भाडाको सुविधा यो गर्छौँ, कोठा भाडा हामीले तिर्नु परेको छ, हाम्रो बच्चाहरूको स्कुलको फी तिर्नु परेको छ। अनि त्यसरी हामीलाई समस्या छ। सरकारले यसमा केही ध्यान आकर्षण गरेर गरिबहरूले पनि बाँच्नु पाउनु पऱ्यो, काम गरेर खाउनु पऱ्यो, त्यो गरिदिनु पऱ्यो।
गरिबहरूले नि बाँच्न पाउनु पर्यो होइन, राम्रोसँग काम गरेर खान पाउनु पर्यो। सरकारले उचित व्यवस्था गरिदियोस्। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
जान्छु, हस्पिटल गएर लिएर आउँछु भने मैले होइन। अब म यहाँदेखि त अब हिँड्दै हिँड्दै एक्लै एक्लै प्राइभेट भेहिकल चल्दैन, नचले पब्लिक भेहिकल नचलेपछि हो।
केही अधिकारी केही पत्र त चाहियो नि तपाईँलाई पठाउनको लागि
मसँग मेरो ब्याङ्क रिसिप्ट छ होइन, मैले गरेको अब मैले यहाँ सामानहरू छ, मैले होइन मेरो यो डायरी पनि छ मेरो होइन, अब कम्पनी
होइन? त्यो त अब जहिले पनि हुन सक्यो नि त, भोलि पनि गर्न सकियो त्यो त। तपाईँको आजै गर्नुपर्छ भन्ने यो अत्यावश्यक होइन होला नि त।
मेरो कुरियरहरू छ, मेरो ठेक्का पट्टाको सर, हाम्रो देशको विकास।
यो भनेको हाम्रो हिंसा निर्माण सेवा र दाजु हजुर पुलिस प्राधिकरण तपाईँ प्राधिकरण कार्ड देखाउनु न। त्यही हो नि त तपाईँको, हामीलाई त यही दिन्छ नि, फोटो छैन, हामी काम गर्नु त यही दिन्छ। फोटो छैन,
फोटो
मेरो यही काम चलिरहेको छ, यही उसमै हो, मार्केटकै यो रिङ रोडकै काम चलिरहेको छ।
नाम चाहिँ छ होइन तपाईँको? अरू केही लाइसेन्सहरू केही होला नि
अरू छैन, हामीले यही दिन्छ, पास दिन्छ।
होइन, अहिले तपाईँ
अर्को
तपाईँको? अहिले केही खुलाउने त चाहियो नि त।
हामीलाई अथोरिटी पेपर दिन्छ,
तपाईँको केही परिचय खुलाउने अरू केही कार्ड देखाउनु,
हामीलाई यो दिन्छ। यो पेपर दिन्छ फिल्म प्राधिकरणपट्टिको। म ठेकदार हो क्या।
अहिले
लाइसेन्स होला नि तपाईँको लाइसेन्स।
कुनको
तपाईँको ड्राइभिङ लाइसेन्स।
नाम खुलाउने चाहियो क्या एउटा, जे भए पनि तपाईँ हो कि होइन त प्रमाणित गर्नु पर्यो।
कुमार आदि आइडी कार्ड।
हजुरहरू बुझ्ने मान्छे अनावश्यक मान्छे पास लिएर हिँड्नु हजुर। हजुर, कहाँ पास कहाँ कहाँ हो? कहाँनिर हो तपाईँ? कालीमाटी काठमाडौँ कहाँनिर?
यो कान्तिपुर दर्पण, कान्तिपुर दर्पण।
कार्ड के छ तपाईँसँग? कार्ड बोक्नु भएको छ? हस्पिटल आउनुभएको होइन? तपाईँहरू कहाँतिर जाने, कहाँबाट आउनुभएको?
मेरो स्टोभ जानु लागि मेरो स्टोभ
स्कुल कार्डहरू के छ तपाईँहरूसँग? होइन, के को भएर पनि तपाईँ जुन ठाउँमा हिँड्नुभएको त्यसको कार्ड छ भन्ने सोधेको।
हस्पिटलको त हरायो।
के जान्नु त्यसरी हिँड्न पाएन नि त हजुर। यो गाडी रोक न, यो गाडी रोक, यो